तपाईँलाई स्वागत छ। प्रार्थना गरेर आजको क्लासलाई सुरु गर्नेछौँ। हाम्रा स्वर्गीय पिता प्रभु येशू, हामी तपाईँलाई यस बिहानको समयमा प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको आशिषको निम्ति र तपाईँले दिनुभएको यो सुन्दर दिनको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा प्रभु तपाईँलाई चढाउँदछौँ। र विशेष गरेर प्रभु आज फेरि पनि यो सुन्दर बिहान तपाईँ परमेश्वरले तपाईँका जनहरू हामी सँगै मिलेर प्रभु यसरी प्रभु फेसबुक मेसेन्जर जुमको माध्यमबाट प्रभु आजको क्लासमा सहभागी हुने यो सुवर्ण मौका अवसर हामीलाई मिलेको छ प्रभु। प्रभु यसको निम्ति प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ पिता परमेश्वर। आजको दिन जे जति कुराहरू हामी छलफल गर्नेछौँ, जुन जुन कुराहरू हामी यहाँनिर सिक्नेछौँ प्रभु तपाईँ हामीसँग हुनुहोस् र तपाईँको त्यो जिउँदो उपस्थिति प्रभु हामी एक एकलाई दिनुहोस् ताकि हामीले बडो असल प्रकारले सिक्न सकौँ, छलफल गर्न सकौँ र प्रभु आउने दिनमा आफ्नो जीवनमा प्रभु हामीले त्यसलाई प्रयोग गर्न सकौँ। प्रभु धन्यवाद पिता, जो जति जोडिनु भएको छ, कतिजना जोडिँदै हुनुहुन्छ, उहाँहरूसँग पनि प्रभु तपाईँ आफै परमेश्वर भइदिनुहोस्। धन्यवाद प्रभु, हाम्रो प्रार्थना सुन्नुभएको येशू प्रभुको नाममा आमेन। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि एकचोटि म स्वागत भन्न चाहन्छु। गएको समयमा हामीले पाप कसरी सुरु भयो भन्ने विषयमा हामीले हेर्दै थियौँ। संसारमा पापको प्रवेश कसरी भयो अनि संसारमा जे जति कुराहरू अहिले भइरहेको छ, दुष्टताहरू बढिरहेको छ, अशान्तिहरू बढिरहेको छ, यी सबै कुराहरू देख्दै गर्दाखेरि कहिलेकाहीँ हामीलाई लाग्न सक्छ अनि के परमेश्वरद्वारा पाप प्रवेश भएको हो या त अरू विभिन्न प्रकारका प्रश्नहरू हाम्रो जीवनमा आउन सक्छ। तर वास्तवमा भन्ने हो भने पाप परमेश्वरले सृष्टि गर्नु भएन, पाप परमेश्वरद्वारा संसारमा प्रवेश भएन, लुसिफरद्वारा संसारमा पापको प्रवेश भएको हामी पाउँछौँ। यसैको अन्तर्गत आज हामीले यो घमण्डले मानिसलाई, पापले मानिसलाई घमण्ड ल्याउनतिर डोर्याउँछ, घमण्डले मानिसलाई विनाशतिर डोर्याउँछ, पाप कर्मतिर डोर्याउँछ भन्ने कुरा हामी हेर्नेछौँ। परमेश्वरले सृष्टिमा सृष्टि गर्नुभएको स्वर्गीय दूत गएको समयमा हामीले हेऱ्यौँ, बिहानको तारा एकदमै सुन्दर सुन्दर उद्देश्य राखेर परमेश्वरले सृष्टि गर्नुभयो। तर उसमा एक प्रकारको घमण्ड आएको कारणले गर्दा परमेश्वरले उसलाई जमिनमा फ्याँकिदिनु भयो। अनि त्यसपछि चाहिँ लुसिफर मानिसहरूलाई कसरी हुन्छ, शैतान चाहिँ मानिसहरूलाई कसरी हुन्छ परीक्षामा पार्ने, विनाशतिर लाने, त्यो काम चाहिँ लुसिफरद्वारा संसारमा अहिले पनि भइरहेको छ। अब आज हामी यो घमण्डको विषयमा हामी हेर्नेछौँ। घमण्ड शब्दको अर्थ अत्याधिक आत्मसम्मान, सेखी, अहङ्कार भन्ने हुन्छ। यसको उल्टो चरित्रिक गुण नम्रता, सादापन, दीनता, विनम्रता हो। हामी घमण्ड र यसपछि आउने पतन सम्बन्धी केही धर्मशास्त्रीय पदहरू हेर्न सक्छौँ। कतिपय मानिसहरूमा अत्याधिक आत्मसम्मान खोज्ने अनि त्यो प्रकारको घमण्ड अथवा सेखी अहङ्कार हुन्छ। कतिपयसँग आफ्नो सुन्दरताको घमण्ड हुन्छ, कतिसँग आफूसँग भएको ज्ञान, बुद्धि, सिप, कला, क्षमताको अत्याधिक समान मानिसहरूबाट खोजिरहेको हुन्छ। कतिपयसँग अहङ्कार हुन्छ, कतिपयसँग आफैसँग भएको धन सम्पत्ति त्यस्ता कुराहरूमा पनि मानिसहरूको घमण्ड हुन्छ। अनि यी सबै कुराले जब जब मानिसहरू यी सबै कुरामा आफूसँग भएका कुराहरूमा, आफूले आर्जेका कुराहरूमा जब मानिसले घमण्ड गर्न थाल्छ अनि त्यसले चाहिँ मानिसलाई पतनतिर डोर्याउँछ। तर त्यसको विपरीत, त्यसको उल्टो वास्तवमा मानिसहरूको जीवनमा नम्रता, सादापन, दीनता, विनम्रता हुनुपर्ने। त्यसले चाहिँ मानिसलाई अझ उच्चमा पुर्याउँछ। त्यसले चाहिँ मानिसलाई अझ प्रगतितिर, सफलतातिर डोर्याउँछ। तर कतिपय अवस्थामा मानिसहरू अत्याधिक आत्मसम्मान खोज्ने, सेखी गर्ने, अहङ्कार गर्ने, अनि त्यसले चाहिँ मानिसहरूलाई घमण्डी बनाउँछ र त्यसले मानिसलाई पतनतिर डोर्याउँछ। हितोपदेश 16:18 पदमा सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ भनेर त्यहाँनिर लेखिएको छ। सर्वनाशको अगाडि, पतनको अगाडि चाहिँ मानिसको जीवनमा अभिमान र पतनको अगाडि मानिसको जीवनमा घमण्ड आउँछ। पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ। हितोपदेश 18:12 पदमा त्यो कुरा छ। त्यसरी नै हामीले यशायाह 14 अध्यायको 12 पदमा हेऱ्यौँ भने, ये बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस् भनेर यो चाहिँ शैतानलाई, लुसिफरलाई भन्न खोजेको छ। तैँले घमण्ड गरेको कारणले गर्दा, तैँले सेखी गरेको कारणले गर्दा, तैँले अहङ्कार गरेको कारणले गर्दा त चाहिँ स्वर्गबाट कसरी खसिस् भनेर यशायाह अगमवक्ताद्वारा त्यहाँनिर लुसिफरको बारेमा त्यहाँनिर अगमबानी गरेको थियो। भनेपछि मानिसको जीवनमा घमण्डले मानिसलाई सर्वनाशतिर, पतनतिर डोर्याउँछ। लुका 10:18 उहाँले तिनीहरूलाई भन्नुभयो, मैले सन्त शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। ख्रीष्ट स्वर्गबाट तल पृथ्वीमा आउनुभयो, क्रुसको मृत्यु समय आफूलाई होच्याउनुभयो, कलौरिया पिताको इच्छा पालन गर्न उहाँ उचालिनुभयो। प्रभु येशू ख्रीष्ट आउनुभयो, उहाँ चाहिँ नम्र हुनुभयो, तर शैतान चाहिँ स्वर्गमा घमण्डी भयो र ऊ चाहिँ पृथ्वीमा झारियो, खसालियो। प्रभु येशू ख्रीष्ट नम्र हुनुभयो, उहाँ पृथ्वीबाट स्वर्ग उचालिनु भयो, र शैतान चाहिँ स्वर्गमा घमण्डी भयो र ऊ चाहिँ स्वर्गबाट तल खसालियो। त्यसकारण घमण्डले मानिसलाई जहिले पनि पतनतिर डोर्याउँछ। अर्को ख नम्बरमा लोभ वा कामुकता। लोभ वा कामुकता पनि एउटा पाप। घमण्डले अवैध अभिलाषा, निषेध गरेको कुनै कुराको लोभमा डोर्याउँछ। पावलले रोमीको पुस्तक 7:7 पदमा लोभ गर्नुलाई पापसँग जोड्दछ। अर्को पापको परिभाषा हामीले हेऱ्यौँ भने लोभ गर्नु पनि पाप हो, अथवा कामुकता हुनु पनि पाप हो भनेर भन्छ पावलले। परमेश्वरको मात्र आराधना र प्रशंसा हुनुपर्ने, तर लुसिफरले लोभ गर्न सुरु गर्यो। परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई उचाल्नु पर्ने, तर जे कुरा आफूसँग छैन अरूसँग भएको कुरामा लुसिफरले लोभ गर्यो। आफू जुन स्थानमा रहेर परमेश्वरको आराधना गर्नुपर्ने हो त्यो कुरालाई बिर्सेर परमेश्वरभन्दा पनि माथि हुने उसको चाहिँ एउटा भित्री इच्छा, लोभ उसमा जाग्यो। त्यसकारण लोभले लुसिफरलाई पतनतिर डोर्यायो। भजन सङ्ग्रह 103 अध्यायको 19 देखि 22 पदमा, प्रकाश 4 अध्यायको 11 पद, 5 अध्यायको 11 देखि 14 पदमा त्यो कुरा हामी पाउँछौँ। अब आज चाहिँ हामी एउटा अलिकता फरक विषय हामी पढ्दैछौँ। यो फरक विषय भनेको चाहिँ मेरो क्रिस्चियन जीवनमा पापमाथि मैले कसरी विजय प्राप्त गर्न सक्छु, अथवा हामीहरूको क्रिस्चियन जीवनमा पापमाथि हामीले कसरी विजय प्राप्त गर्न सक्छौँ, यो शीर्षकमा हामी हेर्नेछौँ। हामीले चाहिँ क्रिस्चियन जीवनमा अथवा मैले मेरो क्रिस्चियन जीवनमा मैले पापमाथि कसरी विजय गर्ने, पापमाथि म कसरी विजय हुन सक्छु भन्ने सन्दर्भमा आज हामी हेर्नेछौँ। परमेश्वरको सहायताले उहाँको वचनको सिद्धान्तहरूलाई पालन गरेर हामी पापबाट विजय प्राप्त गर्न सक्छौँ। यहाँनिर मैले यसो लेखेको छु, परमेश्वरको सहायताले हामी पापबाट विजय, क्रिस्चियन जीवनमा विजय प्राप्त गर्ने हो भने त्यतिखेर हामी विजय प्राप्त गर्न सक्छौँ कि परमेश्वरको सहायताले, हामी आफ्नै सहायताले, आफ्नै प्रयासले पापबाट विजय प्राप्त गर्न सक्दैनौँ। हामीलाई परमेश्वरको सहायता चाहिन्छ, किनभने हामी कमजोर प्राणीहरू हौँ। हामी चाहिँ कमजोर प्राणीहरू हौँ। त्यसकारण हामीले आफ्नो क्रिस्चियन जीवनमा पापबाट विजय प्राप्त गर्ने हो भने चाहिँ हामीले परमेश्वरको सहायता हामीलाई चाहिन्छ। अनि त्यति मात्र होइन, उहाँको वचनको सिद्धान्तलाई पालन गरेर, उहाँको वचनको सिद्धान्तहरूलाई पालन गरेर पापबाट विजय प्राप्त गर्न सक्छौँ। ख्रीष्ट जस्तै हुन सक्नेछौँ। पापमाथि विजय प्राप्त गर्न दिएको हाम्रो प्रयासको पहिलो स्रोत भनेको पवित्र आत्मा हो। पापमाथि विजय प्राप्त गर्न दिएको हाम्रो प्रयासको पहिलो स्रोत भनेको चाहिँ पवित्र आत्मा हो। पापबाट विजय प्राप्त गर्नलाई एउटा क्रिस्चियन जीवनमा एकजना व्यक्ति जो क्रिस्चियन छ उसले पापबाट कसरी विजय प्राप्त गर्न सक्छ भन्दा चाहिँ पहिलो स्रोत चाहिँ पवित्र आत्मा। अघि मैले भने परमेश्वरको सहायता चाहिन्छ, वचनको आज्ञा पालन गर्नुपर्छ। अनि एउटा क्रिस्चियन जीवन, एउटा क्रिस्चियनले पापबाट विजय प्राप्त गर्न परमेश्वरले दिनुभएको वचनद्वारा दिनुभएको स्रोत चाहिँ पवित्र आत्मा हो। पवित्र आत्मा हाम्रो सहायक हुनुहुन्छ। पवित्र आत्मा हामीलाई सहायता गर्न तयारी हुनुहुन्छ। परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ। परमेश्वरले तपाईँ र हामी सबैलाई, हरेक क्रिस्चियनलाई परमेश्वरले पवित्र आत्मा दिनुभएको छ। किनभने परमेश्वरलाई थाहा छ हामी कमजोर छौँ। हाम्रो कमजोरी अवस्थामा पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुन्छ। त्यस कारण पवित्र आत्मा हाम्रो निम्ति उहाँ सल्लाहकारको आत्मा हुनुहुन्छ। उहाँ हामीलाई परामर्श दिने आत्मा हुनुहुन्छ। हाम्रो कमजोरीमा उहाँले हामीलाई बल दिनुहुन्छ। यहाँनिर भनेको छ ताकि हामी क्रिस्चियन जीवनमा विजय हुन सकौँ। परमेश्वरले शरीरको कार्य, आत्माको फलको भिन्नता गलाती 5 अध्यायको 16 देखि 25 पदमा बताउँछ। गलातीको पुस्तक 5 अध्यायको 16 देखि 25 पदसम्म हामीले हेऱ्यौँ भने, 16 देखि 21 पदसम्म हेऱ्यौँ भने त्यहाँनिर शरीरको कुरा छ, शरीरका शारीरिक स्वभावका कुरा छ। अनि 22 अध्यायदेखि माथितिर पढ्यो भने चाहिँ त्यहाँ आत्माको कुरा छ। पवित्र आत्माको कुराहरू र शरीरका कुराहरू, शरीरको कुरा र परमेश्वरको पवित्र आत्माको कुरामा लडन्त भइरहेको हुन्छ। त्यसकारण हामीले शरीर कतिपय अवस्थामा मानिसले, एउटा क्रिस्चियनले ती शरीरका कुरामा मन लगायो भने ऊ चाहिँ विजय हुन सक्दैन, ऊ चाहिँ पापमा पतन हुन्छ। त्यसकारण पावलले भन्छ शरीरका कुरामा होइन तर आत्माको कुरामा मन लगाऊ। आत्माको कुरा भनेको चाहिँ पवित्र आत्माको कुरा। अनि त्यो पवित्र आत्माको कुरामा जब हामी मन लगाउँछौँ, त्यसमा रहिरहन्छौँ, अनि त्यसमा जब हामी ध्यान दिन्छौँ, अनि एउटा क्रिस्चियन व्यक्ति एउटा विजयको जीवन जिउन सक्छ। यहाँनिर लेखिएको छ गलाती 5 अध्यायको 16 देखि त्यहाँनिर हामी पाउन सक्छौँ। तर म भन्दछु पवित्र आत्माद्वारा हिँड, पापमय स्वभावका लालसा पुरा नगर। पवित्र आत्माद्वारा हिँड, पापमय स्वभावका लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसाहरू पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसैबाट तिमीलाई रोक्नको निम्ति चाहिँ एकअर्काको विरोधमा हुन्छ। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिएकपन, असल मोजमज्जा, यस्तैहरू जसका विषयमा म तिमीलाई बताउँछु। यी कुराहरू एउटा क्रिस्चियन जीवन, एउटा क्रिस्चियन व्यक्तिमा अझै पनि यो कुरा छन् भने कतै कतै यस्ता पाप स्वभावका कुरा लुकेर बसेका छन् भने ऊ पापबाट विजय हुन सकेको छैन। हुनसक्छ ऊ चर्चमा जाला, सङ्गति पनि गर्ला, प्रार्थना पनि बस्ला, तर कतै कतै ऊ लुकी लुकी छिपी छिपिकन ऊ चाहिँ यो कुराहरूमा कतै कतै फसिरहेको छ भने त्यो व्यक्ति पापमा अझ रहिरहेको छ। यो बाइबलले बताउँछ व्यभिचार, आज धेरै मानिसहरू व्यभिचारको पापमा फसेका छन्। लुकी लुकी धेरै व्यभिचारको पाप गर्ने मान्छेहरू छन्। बाहिरको कुरा होइन, क्रिस्चियन जगतभित्रको कुरा होइन। कतिपय अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मूर्ति पूजा भनेको यो गएर के हुन्छ, मन्दिरमा मस्जिदमा गएर यो धूप बाल्नु, बलिदान दिनु मात्रै यो मूर्ति पूजा होइन। लोभ गर्नु पनि मूर्ति पूजा हो, होइन। अनि त्यसपछि यहाँनिर भन्छ मन्त्रतन्त्र, दुश्मन, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी अनि डाहा, पियकटपन, अश्लील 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 मोजमज्जा। अश्लील मोजमज्जा भनेको चाहिँ लुकी लुकी अश्लील चित्रहरू, भिडियोहरू, फोटोहरू हेर्ने कुराहरू। कतै न कतै क्रिस्चियनहरू यस्तो कुरामा फसेका हुन्छ। अनि यस्ता कुरामा अझै पनि कोही व्यक्ति रहिरहन्छ भने ऊ पापबाट विजय हुन सकेको छैन। यो खण्डमा हामीलाई आत्मामा हिँड्नु भनेको छ। सम्पूर्ण विश्वासले पहिले नै पवित्र आत्मा प्राप्त गर्छन्, तर यो खण्डले चाहिँ आत्मामा हिँड्नुपर्छ। एउटा विश्वासीको जीवनमा पवित्र आत्माले ल्याउने फरक चाहिँ पत्रुसको जीवनमा प्रदर्शन गरिएको छ। कसरी चाहिँ यो व्यक्ति पवित्र आत्माद्वारा पवित्र आत्मामा हिँडेको छ भन्ने कुरा थाहा गर्नको निम्ति चाहिँ हामीले पत्रुसको जीवनमा आएको फरकपना देख्छौँ। पत्रुस जब पवित्र आत्माले भरिए त्यसपछि उहाँको जीवन फरक परिवर्तन भएको हामी देख्छौँ। पवित्र आत्माले भरिनुभन्दा अगाडि पत्रुसले येशूसँग हिँडेका थिए, येशूसँग बसेका थिए, खाएका थिए, तर अन्तत येशूलाई 3 पटक इन्कार पनि गरेका थिए। हेर्नुहोस् है, यहाँनिर ध्यान दिनुपर्ने कुरा, पत्रुस येशूसँग, येशूको चेला भएर 3 वर्षसम्म हिँडेका थिए, खाएका थिए, बसेका थिए, येशूले गरेका आश्चर्य कर्म देखेका थिए। तर जब समय आयो पत्रुसले येशू ख्रीष्टलाई 3 पटक इन्कार गरेका छन्। उसले यति पनि भनेको थियो कि म तपाईँसँग मर्न पनि तयार छु, तपाईँको निम्ति म प्राण दिन पनि तयारी छु भनेर पत्रुसले येशू ख्रीष्टलाई भनेका थिए। प्रभु येशू ख्रीष्टले त्यो निस्तार चाड, अन्तिम भोज आफ्ना चेलाहरूसँग मनाइराख्नु भएको बेलामा त्यहाँनिर चाहिँ पत्रुसले भनेका थिए, तपाईँको निम्ति म प्राण दिन पनि तयारी छु। येशूले भन्नुभएको थियो, तिमीले मलाई 3 पटक इन्कार गर्नेछौ। मलाई लाग्छ त्यति बेला पत्रुस पवित्र आत्माले भरिएका थिएनन्, किनभने प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको थियो, म स्वर्ग जानेछु र पवित्र आत्मा अर्थात् सल्लाहकारको आत्मा पठाउनेछु र तिमीले शक्ति पाउनेछौ भने त्यहाँ प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको थियो। त्यसकारण उनी येशूसँग हिँडेका थिए, येशूसँग खाएका थिए, बसउठ गरेका थिए, तर पवित्र आत्माले भरेका थिएनन्, आत्माद्वारा हिँडेका थिएनन्, शरीरमै थियो जस्तो मलाई लाग्छ। तर जब पेन्टिकोसको दिनमा पवित्र आत्मा आउनुभयो, त्यसपछि उनी पवित्र आत्माले भरिसकेपछि पत्रुसले सामर्थ्य प्राप्त गरे, पवित्र आत्माको शक्ति प्राप्त गरे अनि खुल्लाम खुल्ला रूपमा त्यहाँनिर सुसमाचार प्रचार गरेको र एकै दिनमा 3000 5000 मानिसहरूलाई ख्रीष्टमा डोर्याएको घटना प्रेरितको पुस्तकमा हामी पाउँछौँ। त्यसकारण पवित्र आत्माले भरिएको जीवन चाहिँ मैले भनेको छ भिन्नता, फरक हुन्छ। त्यहाँनिर फल देखिन्छ, त्यहाँनिर आत्माद्वारा डोर्याएको त्यहाँनिर फरकपना देखिन्छ। त्यसले गर्दा हामीले पवित्र आत्मालाई निभ्न दिनु हुँदैन। पहिलो थेसलोनिकी 5 अध्यायको 19 पदमा हामीले हेऱ्यौँ भने पवित्र आत्मालाई निभ्न नदेऊ भनेको छ त्यहाँनिर। एकजनाले पढिदिन सक्नुहुन्छ कसैले? पहिलो थेसलोनिकी 5 को 19 पद कसैले पाउनु भयो भने पढ्न सक्नुहुन्छ। हस्, तपाईँले पाउनु भएन जस्तो छ।
पहिलो थेसलोनिकी 5:19 पद होइन सर?
हजुर हजुर।
पवित्र आत्मालाई ननिभाऊ भनेको छ।
पवित्र आत्मालाई ननिभाऊ। पवित्र आत्मालाई हामीले निभ्न दिनु हुँदैन। पवित्र आत्मालाई हामीले काम गर्न दिनुपर्छ। पवित्र आत्माद्वारा हामी चलाइनुपर्छ। पवित्र आत्मालाई हामीले मार्ग निर्देशक बनाउनुपर्छ। कतिपटक हामीले पवित्र आत्मालाई डोर्याउन कोसिस गर्छौँ आफैले। मन लाग्यो भने पवित्र आत्मालाई डोर्याउने, मन लागेन भने पवित्र आत्माको कुरै नगर्ने, वास्तै नगर्ने। आफूलाई जस्तो इच्छा लाग्यो त्यस्तो प्रकारले जिउन खोज्छौँ हामी। अनि पावलले थेसलोनिकीको मण्डलीलाई भन्छ, पवित्र आत्मालाई निभ्न नदिऊ, पवित्र आत्मालाई काम गर्न दिऊ, पवित्र आत्मालाई काम गर्न दिऊ भनेर यहाँनिर पावलले भन्नुहुन्छ। त्यस्तै एफिसीको पुस्तक 5 अध्यायको 18 र 21 पद, 18 देखि 21 पद पढ्छु म। दाख मद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। दाख मद्यले नमातियो, त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटा क्रिस्चियन, विजय क्रिस्चियन जीवन जिउनको निम्ति ऊ पवित्र आत्माको द्वारा ऊ चलाइनुपर्छ, पवित्र आत्मालाई प्रज्वलित हुन दिनुपर्छ अनि पवित्र आत्माद्वारा ऊ भरिनुपर्छ, चलाइनुपर्छ। अनि यहाँ तलतिर लेखिएको छ, एउटाले अर्कोसँग भजन गीत र आत्मिक गानमा बोल्दै आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सबै सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ, किनकि ख्रीष्टको श्रद्धामा एकअर्काको अधीनमा बस। पवित्र आत्माले भरिने कुरा यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा हामी पाउँदछौँ। पुरानो करारमा जस्तै यो परमेश्वरको छनौटको कुरा हो। उहाँले आफ्नो काम पुरा गर्न पुरानो करारमा आफ्नो आत्माद्वारा मानिसहरूलाई भरिदिनु भयो। पुरानो करारमा हामीले हेऱ्यौँ भने पुरानो करारमा पनि परमेश्वरले आफ्ना मानिसहरूलाई आफ्नो आत्माद्वारा भरिदिनु भयो। हामीले प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने प्रस्थानको पुस्तकमा हामी पाउँछौँ, त्यहाँनिर चाहिँ प्रस्थानको पुस्तक 31 अध्यायको 3 पदमा, गन्ती 24 को 2 पदमा त्यहाँनिर हेऱ्यौँ भने हामी त्यहाँनिर पाउँछौँ। पहिलो सामुएलको पुस्तक 10 को 10 पनि ती कुराहरू हामी पाउँछौँ। अनि तपाईँहरूमध्ये प्रस्थान 31 अध्यायको 3 पद कसैले पढिदिन सक्नुहुन्छ? प्रस्थान 31 अध्यायको 3 पद।
यहाँ यस्तो लेखिएको छ, मैले परमेश्वरको आत्माले र सिप, दक्षता र सबै किसिमको कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु।
31।
धेरै धन्यवाद बहिनीलाई। मैले त्यसलाई परमेश्वरको आत्माले र सिप र दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले भरिपूर्ण पारेको छु। पुरानो करारमा पनि परमेश्वरले आफ्नो आत्माले मानिसहरूलाई भरिपूर्ण पार्नु भएको कुरा हामी पाउँछौँ, आत्माले चलाएको कुरा हामी पाउँछौँ। त्यसकारण पुरानो करारमा पवित्र आत्मा हुनुहुन्थ्यो कि हुनुहुन्थेन भनेर कसैले प्रश्न सोधेको मैले पहिला कसै कसैले प्रश्न गरेको मैले सुनेको थिएँ। अनि अस्ति एउटा जवानहरूको कार्यक्रम भइरहेको थियो, अनि अगाडिबाट एकजना वक्ताले पुरानो करारमा पवित्र आत्मा हुनुहुन्थ्यो कि हुनुहुन्थेन भनेर प्रश्न सोध्नुभयो। अनि एउटा जवान भाइले उठेर हात उचालेर पवित्र आत्मा हुनुहुन्थेन भनेर हात खडा गरेर उभिनु भयो। अनि वक्ताले पछाडि होइन, पवित्र आत्मा हुनुहुन्थ्यो, त्यहाँ पनि पवित्र आत्माले काम गरिराख्नु भएकै थियो भनेर सम्झाउनु भयो। तर त्यो भाइ कन्भिन्सै भएन, होइन म त मान्दै मान्दिनँ, पवित्र आत्मा पुरानो करारमा थिँदै थिएन भने एकोहोरो त्यो भाइ जवाब दिइरहेको थियो अनि मलाई छक्क लागिरहेको थियो। अनि कतिपय मानिसले त्यसरी पनि बुझ्छन्। त्यसै गर्दा पुरानो करारमा पनि मैले भन्नु खोजेको चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो, परमेश्वरको आत्मा त्यहाँ हुनुहुन्थ्यो, परमेश्वरले चलाउनु भयो। अनि गन्ती 24 अध्यायको 2 पद पनि पढिदिनुहोस्, अरू पनि धेरै पदहरू छ, म यो सबै पढ्न लगाउँदिनँ। गन्ती 24 को 2 पद कसैले पाउनुभयो भने चाहिँ पढिदिनुहोस्।
गन्ती 24:2 जब बालामले आफ्ना आँखा उच्यालेर हेरे र इजरायलीहरूलाई आफ्नो कुल कुल गरी बसेको तिनले देखे, तब परमेश्वरको आत्मा तिनीमाथि आउनुभयो। आमेन।
परमेश्वरको आत्मा तिनीहरूमाथि आउनुभयो। बाइबल स्पष्टसँग बताउँछ पुरानो करारमा पवित्र आत्माले भरिएको कुरा, पवित्र आत्माले चलाएको कुरा बाइबलमा स्पष्टसँग छ। त्यसकारण नयाँ करारमा पेन्टिकोसको दिनपछि मात्रै पवित्र आत्मा आउनुभयो भनेर हो, त्यतिखेर एउटा घटना भयो, एउटा इभिडेन्स भयो। तर पवित्र आत्मा सृष्टिमा पुरानो करारमा परमेश्वर काम गर्दै हुँदाखेरि त्यहाँनिर पवित्र आत्मा हुनुहुन्थ्यो। त्यसकारण पवित्र आत्मा चाहिँ हाम्रो स्रोत हुनुहुन्छ। हामी विजयी क्रिस्चियन जीवन जिउने भयो। एउटा क्रिस्चियनले विजयी क्रिस्चियन जीवन जिउनको निम्ति त्यो व्यक्ति चाहिँ पवित्र आत्मामा हिँडेको हुनुपर्छ, पवित्र आत्माद्वारा अगुवाई भएको हुनुपर्छ, पवित्र आत्माद्वारा दिनदिनै सिँचाइ भएको हुनुपर्छ, पवित्र आत्माको निर्देशनमा आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ। उत्पत्ति 41 को 38 पदमा पनि त्यो कुरा छ। पहिलो सामुएलको पुस्तक 10 अध्यायको 10 पदमा, एफिसी 5 को अघि नै हामीले हेरिसक्यौँ, कलसी 3 को 16 पदमा पनि त्यो कुरा हामी पाउँछौँ। कलसी 3 को 16 पदमा पनि, पहिलो सामुएल 10 को 10 मा, उत्पत्ति 41 को 38 पदमा पनि ती कुराहरू हामी पाउँछौँ। त्यसो पहिलो कुरा चाहिँ हामी एउटा क्रिस्चियनले विजयी क्रिस्चियन जीवन जिउनको निम्ति पवित्र आत्मा चाहिँ पहिलो स्रोत हो। पवित्र आत्मामा भर पर्नु, पवित्र आत्मामा भएर जिउनु चाहिँ पवित्र आत्मा चाहिँ उनको सहायता हो, सल्लाहकारको आत्मा। त्यसैले यूहन्नाको पुस्तकमा छ सल्लाहकारको आत्मा। पवित्र आत्माले सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, पापहरू देखाउनुहुन्छ। परिवर्तन हुनको निम्ति परमेश्वरले पवित्र आत्माले सहायता गर्नुहुन्छ। अब दोस्रो चाहिँ एउटा क्रिस्चियन व्यक्तिले, क्रिस्चियन मानिसले विजयी क्रिस्चियन जिउनको निम्ति दोस्रो कुरा चाहिँ परमेश्वरको वचन नै हो। जो परमेश्वरको वचन अध्ययन गर्छ, जो परमेश्वरको वचन अध्ययन गरेर आज्ञा पालनको जीवन जिउँछ, ऊ विजयी क्रिस्चियन जीवन जिउँछ, अर्थात् पापबाट ऊ विजयी हुन्छ। किनभने वचनले उसलाई चाहिँ वचनले उसलाई निर्माण गर्छ। वचनमा ऊ जरा गाडिएको हुन्छ। वचनले उसलाई देखाइदिन्छ पाप के हो, पाप गर्नु हुँदैन भन्ने कुरा उसलाई वचनले उसलाई धक देखाउँछ। त्यसकारण एउटा क्रिस्चियन व्यक्ति, एउटा कुनै पनि क्रिस्चियन मानिसले वचन पढ्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। वचन अध्ययन गर्नु चाहिँ एकदमै आशिषको कुरा हो। परमेश्वरको वचन बाइबलले बताउँछ कि हरेक असल कामको निम्ति हामी आफैलाई तालिम दिनको निम्ति परमेश्वर उहाँको वचन हामीलाई दिनुभएको छ। आफैलाई तालिम दिनको निम्ति परमेश्वरले उहाँको वचन हामीलाई दिनुभएको छ। वचन पढेर आफैले आफैलाई तालिम दिने, परिपक्वतातिर अगाडि बढ्ने। कोही मान्छे 3 वर्ष बाइबल कलेज पढ्यो, 4 वर्ष बाइबल कलेज पढ्यो, या त 10 वर्ष बाइबल कलेज पढेर पनि जब उसले आफैलाई वचन अनुसारको आत्मिक तालिममा जब उसले अभ्यास गर्दैन, तबसम्म ऊ विजयी क्रिस्चियन जीवन जिउन सक्दैन। धेरै थियोलोजियनहरू, धेरै बाइबल कलेज पढेकाहरू, धेरै तालिम प्राप्त व्यक्तिहरू पनि पापमा खसिरहेको, पछि पतन भएको हामीले देख्छौँ समाजमा।
अनि कतिपय त धेरै तालिम दियो, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, अनि फर्केर जाँड खाँदै होटलमा रक्सी खाँदै, ए मलाई थाहा छ वचनको कुरा सब मैले जानेको छु, मैले पढेको छु भनेर उल्टै सिकाउँछ हामीलाई। मैले यति वर्षको तालिम लिएको थिएँ, यति वर्ष मैले बाइबल कलेज पाएको छु, मलाई सब थाहा छ, मलाई सिकाउनु पर्दैन भनेर बाइबलमा रक्सी खानु हुँदैन भनेर लेखेको छैन। येशूले दाख मदिरालाई त पानीलाई त दाख मदिरामा परिणत गरिदिनु भयो, हामी खाँदा केही हुँदैन भनेर उल्टै वचन सिकाउने मान्छेहरू पनि छन् समाजमा। त्यसकारण वचनले हामीलाई आत्मिक, परमेश्वरको वचनले हामीलाई आत्मिक परिपक्वता हुर्कनलाई तालिम दिन्छ। दोस्रो तिमोथी 3 अध्यायको 17 पद पढिदिनुहोस्, 16 पदमा पढ्न लाउँदिनँ। 3 अध्यायको 17 पद चाहिँ, 16 अध्यायको चाहिँ अन्तिम वाक्य पढिदिनुहोस्। 17 पद चाहिँ, 16 पद चाहिँ, 16 पदको चाहिँ अन्तिम वाक्य पढिदिनुहोस्, 17 पदको चाहिँ सब पुरै पढिदिनुहोस्।
दोस्रो तिमोथी भन्नुभएको सर?
दोस्रो तिमोथी 3 को 16 को अन्तिम वाक्य पढिदिनुहोस्, अनि 17 पद चाहिँ पुरै पढिदिनुहोस्।
हजुर। यहाँ यसरी लेखिएको छ, यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन।
आमेन। परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। परमेश्वर सिद्ध हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ। उहाँले एउटा क्रिस्चियन व्यक्तिको जीवन पनि सिद्ध भएको, पवित्र भएको उहाँ चाहनुहुन्छ। उहाँ पापलाई उहाँले मन पराउनुहुन्न, पापलाई घृणा गर्नुहुन्छ। एउटा क्रिस्चियन पापमा रहिरहेको उहाँ चाहनुहुन्न। जसरी दिन र रातको कहिले पनि मिलन हुँदैन, दिन र रातको कहिले पनि मिलन हुँदैन, सूर्य र चन्द्रमाको कहिले पनि मिलन हुँदैन, त्यसरी धार्मिकता र पापको कहिले पनि मिलन हुँदैन, पवित्रता र पाप कहिले पनि मिलन हुँदैन। परमेश्वर ज्योति हुनुहुन्छ, ज्योतिमा पाप हुँदैन। त्यसकारण गर्दा यहाँनिर भनेको छ, परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। एउटा सिद्ध जीवन जिएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको वचनद्वारा तालिम प्राप्त भएर, परिपक्व भएर, पापबाट विजय भएर एउटा सिद्ध, पवित्र, निष्कलङ्क, दोषरहितको जीवन जिएको परमेश्वर चाहनुहुन्छ। त्यसैले कुनै पनि व्यक्ति यदि विजय क्रिस्चियन जीवन जिउन चाहन्छ, पापबाट विजय हुन चाहन्छ भने उसले बाइबलको वचन खानुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ अनि त्यसलाई आफ्नो जीवनमा त्यो अनुसार आज्ञा पालन गर्ने कोसिस गरिराख्नुपर्छ। हिब्रूको पुस्तक र पत्रुसको पुस्तकमा भने जस्तै जहिले पनि के भन्छ, चर्चमा आएको 10 वर्ष भयो तर उनको बोली वचन, उसको वचन बोल्ने कुरा, भजन गाउने कुरा, अगुवाई गर्ने कुरा उनको चाहिँ बालक जस्तै हुन्छ भने त्यो मान्छे परिपक्व हुँदैन। धेरै मान्छेहरू वचनमा वृद्धि हुन चाहँदैनन्। कतिपय व्यक्तिहरूलाई हामीले सोध्यो भने चर्चमा आएको कति वर्ष भयो त हुनुभयो हजुर भनेर सोध्यो भने म 15 वर्षको क्रिस्चियन हो भनेर भन्छ। तर उसलाई सुरुको प्रार्थना गर्न लगायो भने उसले अन्तिम प्रार्थना गर्छ। खानाको लागि प्रार्थना गर भन्यो भने उसले कहाँ कहाँको प्रार्थना गरेर आधा घन्टा प्रार्थना गरिदिन्छ उसले। त्यस्तो प्रकारको अपरिपक्वताको जीवन परमेश्वर चाहनुहुन्न। परमेश्वर चाहिँ वचनमा बढ्दै गएको, परिपक्व हुँदै गएको, एकदमै बलियो हुँदै स्ट्रङ एफिसीको पुस्तकमा भनेको छ 6 अध्यायमा, यसकारण बलियो हौ, बलियो हौ भनेको छ, साहसिलो हो भनेको छ त्यहाँनिर, हैन? त्यस गर्दा त्यो बलियो कहाँ कसरी हुन्छ त भन्दाखेरि वचन जब अध्ययन गर्छ, वचनलाई मनन गर्छ र वचनलाई पालन गर्छ। हाम्रो जीवनमा आत्माले प्रयोग गर्ने बाइबल एक औजार हो। बाइबल चाहिँ औजार हो। यदि तपाईँले दैनिक रूपमा परमेश्वरको वचन अध्ययन गर्नु र याद गर्ने बानी बनाउनु भएको छैन भने अब तपाईँले बानी बसाल्न सुरु गर्नुपर्छ। यदि तपाईँले दैनिक रूपमा बाइबलको वचन अध्ययन गर्ने बानी, याद गर्ने बानी, कण्ठस्थ गर्ने बानी हामीले बसालेका छैनौँ भने हामी सबैले यो कुरालाई बडो गम्भीर रूपमा लिएर त्यसलाई अब सुरु गर्नुपर्ने हुन्छ। हाम्रो जीवनमा आत्माले प्रयोग गर्ने बाइबल एक औजार हो। हाम्रो आत्मिक रूपमा युद्ध लड्न परमेश्वरले दिनुभएको आत्मिक अस्त्र हो। आत्मिक रूपमा हामी दिनदिनै लडाइँ लड्छौँ अन्धकारको शक्तिको विरुद्धमा। अहिले त विभिन्न प्रकारका झुटो शिक्षाहरू अहिले आएको छ, हैन? विभिन्न प्रकारको सिद्धान्त लिएर अहिले छ्यापछ्याप्ती चर्च चर्चमा, मण्डली मण्डलीमा, कतिपय बाटोमा तपाईँलाई जहाँ भेट्यो त्यहाँ नै तपाईँलाई परमेश्वरको वचनबाट बङ्ग्याएर टेङ्ग्याएर तपाईँलाई हामीलाई उनीहरूले चाहिँ बहकाउन खोज्छन्। यदि हामी पनि वचनमा परिपक्व छैनौँ, वचन हामीले खाएका छैनौँ, वचनमा हामी बलियो छैनौँ भने त्यस्ता शिक्षा लिएर आउने झुटा शिक्षकहरूको फन्दामा हामी पर्न सक्छौँ। उनीहरूले बाइबलकै पद ल्याएर हामीलाई, मान्छेहरूलाई उनीहरूले बहकाउँछ। यदि हामीसँग उनीहरूसँग ट्याकल गर्ने त्यो किसिमको वचनको शिक्षा हामीलाई ज्ञान छैन भने हामी सजिलै उनीहरूको शिक्षाको फन्दामा पर्न सक्छौँ। अनि धेरै झुटा शिक्षाहरू नेपालको मण्डलीमा प्रशस्त बढिरहेको हामी पाउँछौँ। विभिन्न प्रकारका सिद्धान्तका कुरा लिएर, विभिन्न प्रकारका शिक्षा लिएर मण्डलीलाई आज आक्रमण गरिरहेको छ झुटा शिक्षकहरूले। त्यस्ता शिक्षकहरूबाट, त्यस्ता शिक्षाहरूबाट बच्नको लागि पनि, होसियारी हुनको लागि पनि हामी वचन पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यस कारण एउटा क्रिस्चियनले विजय क्रिस्चियन जीवन जिउनको निम्ति बाइबलको वचन अध्ययन गर्नु, मनन गर्नु, पालन गर्नु, याद गर्नु यो एकदमै जरुरी महत्त्वपूर्ण कुरा छ। पहिलो कुरा मैले भने पवित्र आत्मा। एउटा क्रिस्चियन, विजय क्रिस्चियन जीवन जिउनको निम्ति, पापबाट विजय हुनको निम्ति पवित्र आत्मा पहिलो स्रोत हुनुहुन्छ। दोस्रो कुरा चाहिँ मैले यहाँनिर तपाईँलाई बताउँदै थिएँ, वचन वचनै हो। वचनमा हामी रह्यौँ भने हामी पाप गर्नबाट जोगिन सक्छौँ। वचन पालन गर्यो, वचनलाई मनन गर्यो भने हाम्रो मनमा जहिले पनि युद्ध भइरहेको हुन्छ। एउटा मनले भन्छ पाप गर, यहाँ जा, त्यहाँ जा, त्यस्तो गर भनेर मनमा पापका स्वभाव विचारहरू आइरहेको हुन्छ। अनि परमेश्वरको वचन हामीसँग छ भने परमेश्वरको वचनले भन्छ होइन, आत्माले भन्छ होइन, त्यो चाहिँ पाप हो, त्यो चाहिँ गलत हो। यसरी युद्ध भइरहेको हुन्छ। जब हामी वचनलाई मनन गर्छौँ भने वचनले हामीलाई त्यसबाट विजय हुनको निम्ति सहायता दिन्छ। एफिसी 6 अध्यायको 12 देखि 18 पदसम्म पढ्यो भने पनि त्यहाँनिर हामी पाउँछौँ, म सरसर्ती पढ्छु यसलाई, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारको सांसारिक शासकहरूका विरुद्ध, स्वर्गीय स्थानमा भएको दुष्टका आत्मिक सेनाहरूको विरुद्ध। यसकारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक, सबै काम गरेर खडा हुन सक्ने हौ। सारा हात हतियार, अस्त्र, औजार, परमेश्वरको वचन चाहिँ आत्मिक औजार हो। परमेश्वरको वचन चाहिँ एउटा अस्त्र हो। एउटा लडाइँमा जाने सिपाहीहरू यदि उनीहरूसँग अस्त्र, औजार, उनीहरूसँग साधन छैन भने उनीहरूले लडाइँ युद्ध लड्न सक्दैनन्, उनी हार्छन्, शत्रुले उनलाई सजिलै जित्न सक्छ। त्यसकारण हामी पनि युद्धमा छौँ, लडाइँमा छौँ। अनि हामीले युद्ध लडाइँ जित्नको निम्ति त्यो चाहिँ परमेश्वरको वचनको हात हतियार हामीले धारण गर्नुपर्ने हुन्छ। दोस्रो कुरा हामीले हेऱ्यौँ वचन। अब तेस्रो कुरा हामी सबैले गर्दै आएको कुरा हो, हामी सबैलाई थाहा भएको कुरा हो। तेस्रो कुरा चाहिँ के होला? पहिलो कुरा पवित्र आत्मा। विजय क्रिस्चियन जीवन जिउनलाई पहिलो कुरा पवित्र आत्मा हाम्रो स्रोत हुनुहुन्छ, सहायक हुनुहुन्छ। दोस्रो कुरा परमेश्वरको वचन हाम्रो स्रोत हो, वचन हामी पढ्छौँ, अध्ययन गर्छौँ। तेस्रो कुरा के हो र जस्तो लाग्छ तपाईँलाई? तपाईँ जुन विजय क्रिस्चियन जीवन जिराख्नु भएको छ, केले तपाईँलाई विजय बनाइरहेको छ जस्तो? कसैले केही उत्तर भन्न सक्नुहुन्छ, चाहनुहुन्छ भने भन्नुहोला।
प्रार्थना होला सर।
हस्, धेरै धन्यवाद केशर सरलाई। प्रार्थना हामी सबैलाई थाहा भएको, गर्दै आएको तेस्रो महत्त्वपूर्ण स्रोत भनेको चाहिँ प्रार्थना। सायद मेरो विचारमा प्रार्थना नगर्ने क्रिस्चियन कोही पनि हुँदैन, हरेकले प्रार्थना गर्छ, होइन? पावलले कसरी पहिलो शताब्दीको मण्डलीमा प्रार्थना गर्नुभयो? प्रेरित 3:1 पद, 4 अध्यायको 31 पद, 6 अध्यायको 4 पद, 13 अध्यायको 1 देखि 3 पदमा हेऱ्यो भने पावलले पहिलो शताब्दीको मण्डलीमा मण्डलीलाई प्रार्थना गर्न सिकाउनु भयो। पावलको पत्रमा तपाईँले हेर्नुभयो भने तपाईँले हरेक पत्रमा पाउनुहुन्छ, मैले तिमीहरूको निम्ति प्रार्थना गर्न कहिले पनि थाकेन भन्छ पावलले। मैले तिमीहरूको निम्ति प्रार्थना गरिरहेको छु आँसु सहित। पावलले यति भन्छ, म आँसु सहित तिमीहरूको निम्ति प्रार्थना गर्न सकौँ कि तिमीहरू चाहिँ संसारको दुष्ट कर्मबाट तिमीहरू बच्न सक, अनि मेरो निम्ति पनि हाम्रो निम्ति पनि प्रार्थना गर भनेर प्रेरित पावलले भन्छ। किनभने अगुवालाई पनि प्रार्थना चाहिन्छ कि चाहिँदैन? पास्टरलाई पनि प्रार्थना चाहिन्छ, एल्डर डिकनलाई पनि प्रार्थना चाहिन्छ, अनि विश्वासीलाई पनि प्रार्थना चाहिन्छ। प्रार्थना हरेक व्यक्तिलाई चाहिन्छ। एक अर्काको प्रार्थना सबैलाई खाँचो पर्छ। त्यसकारण पावलले पहिलो शताब्दीको मण्डलीलाई सिकाउनुहुन्छ कि तिमीहरू चाहिँ एकअर्कामा प्रार्थना गर। प्रार्थनाको सम्बन्धमा परमेश्वरले हामीलाई सुन्दर प्रतिज्ञाहरू दिनुभएको छ। परमेश्वरले हामीलाई सुन्दर प्रतिज्ञा, यति उत्साहित हुने, यति उत्साहित हुने, यति ढुक्क हुने प्रतिज्ञा परमेश्वर दिनुभएको छ। अनि प्रार्थना मात्रै त्यस्तो माध्यम हो जुन माध्यमद्वारा परमेश्वरसँग हामी कुराकानी गर्न सक्छौँ। परमेश्वरलाई तपाईँ अनि हामीले तपाईँ र हाम्रो नाङ्गो आँखाले देख्दैनौँ, देखेका छैनौँ, तर त्यो अदृश्य, त्यो नदेखिने परमेश्वरसँग हामीले प्रार्थनाद्वारा कुराकानी गर्न सक्छौँ, बातचित गर्न सक्छौँ, आफ्ना मनका सबै कुराहरू परमेश्वरको अगाडि पोख्न सक्छौँ। त्यसकारण अनि प्रार्थना चाहिँ, प्रार्थनाको सम्बन्धमा परमेश्वरले हामीलाई एकदमै सुन्दर प्रतिज्ञा हामीलाई परमेश्वरले दिनुभएको छ। हामी यहाँनिर वचनबाट हेर्नेछौँ। तपाईँहरूलाई कतिलाई त कण्ठ पनि होला, मत्ती 7:7 पद, मत्ती 7:7 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्।
मत्ती 7।
7 पदमा, माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूका निम्ति उघारिनेछ। आमेन।
आमेन। 11 पद पनि पढिदिनुहोस् त। नौदेखि।
तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ।
आमेन।
मानिस यति नै।
हस्, त्यति नै राखौँ अहिलेलाई।
तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढ्ता गरेर असल चिज दिनुहुन्छ। आमेन। के तपाईँ यो वचनलाई विश्वास गर्नुहुन्छ? परमेश्वर असल हुनुहुन्छ, परमेश्वरले असल चिज दिनुहुन्छ। परमेश्वरसँग माग्नेलाई, प्रार्थनामा माग्नेलाई परमेश्वरले दिनुहुन्छ। परमेश्वरको यो सुन्दर प्रतिज्ञा हो। एउटा संसारको शारीरिक बुवाले आफ्नो बच्चा बच्ची भोकाउँदाखेरि, तिर्खाउँदाखेरि, खानेकुरा माग्दाखेरि कुनै पनि बुवा, कुनै पनि आमा यो संसारमा त्यस्तो आमा हुँदैनन् जसले चाहिँ रोटी माग्दा ढुङ्गा दिने, माछा माग्दाखेरि सर्प ल्याएर पकाइदिने, त्यस्तो सायद हुँदैन होला। प्रभु येशू ख्रीष्टले उदाहरण दिनुभएको छ। त्यसै गरेर नै स्वर्गका पिताले जसले प्रार्थनामा माग्छ उनीहरूलाई परमेश्वरले असल कुरा आशिष दिनुहुन्छ। त्यसकारण प्रार्थना त्यस्तो माध्यम हो। प्रार्थनाद्वारा हामीले हाम्रो पितासँग हाम्रा कुराहरू राख्न सक्छौँ। अनि भजनसंग्रह पुस्तकले बताउँछ, तिमीहरूको मन परमेश्वरमा खोल। एउटा मित्रले अर्को मित्रसँग आफ्नो मनको कुरा खोलेर बोले जस्तै, जोसँग विश्वास गरिन्छ, जोसँग एकदमै नजिकको सम्बन्ध छ, त्योसँग एकजना व्यक्तिले अर्कोसँग आफ्नो मनका कुरा खोलेर बोल्छन्। हो, त्यसरी नै हाम्रो विश्वास, हाम्रो मित्र, हाम्रो बुवा, हामीहरूको पिता परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी परीक्षाबाट विजय हुनको निम्ति, पापबाट विजय हुनको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। यदि तपाईँको जीवनमा कुनै कुरामा सङ्घर्ष गर्दै हुनुहुन्छ, कुनै कुरामा तपाईँ विजय हुन सक्नु भएको छैन, या त कुनै कुरासँग हामीहरूमध्ये कोही सङ्घर्ष गर्दैछौँ भने प्रार्थना गरौँ, प्रभु म यो क्षेत्रमा कमजोर छु, म सङ्घर्ष गरिरहेको छु। कोही व्यक्तिको जीवनमा झुट बोल्ने बानी हुन सक्छ, चस्मा आउने बानी आइरहेको हुन्छ, तर उसले झुट बोल्ने बानीबाट विजय हुन सकिरहेको हुँदैन। कोही चाहिँ लोभको पापमा परिरहेको हुन सक्छ, लोभको पापमा। परमेश्वरसँग भन्नुभएको छ, प्रभु म यो मेरो जीवनमा यो कमजोरी छ, यो कुरामा म पापबाट विजय हुन सकिरहेको छैन, प्रभु मलाई यसबाट विजय दिनुहोस्, प्रभु मेरो पाप, मेरो अपराधहरू क्षमा गरिदिनुहोस्, म विजय हुन सकौँ प्रभु भनेर प्रार्थनामा हामीले प्रभुसँग माग्यो भने प्रभुले हामीलाई विजय दिनुहुन्छ। येशूले गेत्समनेको बगैँचामा येशूले प्रार्थना गर्नुभयो अनि त्यो प्रार्थना यति गम्भीर, यति गहिरो प्रार्थना गर्नुभयो कि प्रभु येशू ख्रीष्ट चाहिँ मृत्युको सामना गर्न जाँदै हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ आफ्ना चेलाहरूलाई, तिमीहरू यहीँ बस, जागा रह, प्रार्थना गर, किनभने परीक्षामा नपर, जागा रह, प्रार्थना गर, परीक्षामा नपर। आत्मा साँच्चै तयारी छ तर तिमीहरूको शरीर कमजोर छ। मत्ती 26 अध्यायको 41 पदमा प्रभुले भन्नुभयो। तर चेलाहरू त त्यहाँनिर प्रार्थना गर्न होइन, उनीहरू भुसक्क निदाए, प्रार्थना गर्न सकेनन् चेलाहरू। अनि येशू आउनुहुन्छ, येशूले भन्नुहुन्छ, के तिमीहरू अझै पनि निदाइरहेका छौ? के तिमीहरू एकछिन पनि जागा रहन सक्दैनौ? प्रभु येशू ख्रीष्ट एकदमै एकदमै भाव विह्वल हुनुहुन्थ्यो, किनभने प्रभु येशू ख्रीष्ट मृत्युको सामना गर्न जाँदै हुनुहुन्थ्यो, मानिसको पापको कचौरा उहाँ पिउन जाँदै हुनुहुन्थ्यो। उहाँ शरीरमा हुनुहुन्थ्यो, उहाँलाई पनि पीडा थियो। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, साँच्चै प्रार्थना गर, जागा रह, परीक्षामा नपर। यदि परीक्षामा नपर्ने हो भने, हामी आत्मामा विजय हुने भने, हामीले प्रभु येशू ख्रीष्टले सिकाउनु भएको वचनको सिद्धान्तलाई हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। हामी कमजोर छौँ, हामी कमजोर छौँ, हामी छिनछिनमा हामी चुक्न सक्छौँ। त्यसकारण हामीलाई परमेश्वरको सहायता हामीलाई चाहिन्छ। मत्ती 26 अध्यायको 41 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भनिराख्नु भएको छ, तर पनि चेलाहरू चाहिँ त्यहाँनिर सुतिरहेका छन्। के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सक्दैनौ? जागा र प्रार्थना गरेर परीक्षामा नपर। आत्मा त साँच्चै तयारी छ, तर शरीर दुर्बल छ। शरीर दुर्बल छ। तपाईँ र मेरो शरीर दुर्बल छ, हामी कमजोर छौँ। मैले धेरै पटक भने हामी कमजोर छौँ। हाम्रा कमजोरी पक्षहरू छन्, कमजोरी क्षेत्रहरू छन्, अनि त्यो तपाईँलाई थाहा छ, त्यो मलाई थाहा छ, म कुन कुरामा कमजोरी छु, मेरो जीवनमा म कुन कुरामा म कमजोर छु भन्ने कुरा हरेक व्यक्तिलाई थाहा हुन्छ। अनि त्यो कमजोरीपनमा, त्यो कमजोरतामा विजय हुनको निम्ति परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। धेरै पटक हामी प्रार्थनामा धेरै कुरा माग्छौँ। मेरो छोराछोरीको पढाइ, मेरो छोराछोरीको फीहरू, मेरो छोराछोरीको स्वास्थ्य, मेरो श्रीमानको, मेरो श्रीमतीको स्वास्थ्य, सबै कुरा आफ्नो समस्या येशूको चरणमा पुगाउँछौँ। परमेश्वरको आवाज हामी कहिलेकाहीँ प्रार्थनामा सुन्दैनौँ। हाम्रा मनमा आएको सबै कुरा फरर होइन, एक घन्टा हामी फरर भन्छौँ, मनमा आएको सबै कुरा सिद्धिन्छ अनि हामी आमेन भन्छौँ। हाम्रो प्रार्थना शैली पनि यस्तै हो, रिपिटेसन। तर परमेश्वर के चाहनुहुन्छ मेरो जीवनमा, परमेश्वरको आवाज चाहिँ के हो भन्ने कुरा हामी सुन्दैनौँ। कति बेला हाम्रो सुन्ने बानी हुँदैन। तपाईँले कोही व्यक्तिसँग कुराकानी गर्दाखेरि कुराकानी कसरी हुन्छ होला? तपाईँ एक्लै बरबराउनु, कोठामा बरबराउनु भयो भने, एक्लै बसेर बरबराउनु भयो, त्यो कुराकानी हो? कस्तो लाग्छ तपाईँहरूलाई? कुराकानी कसरी हुन्छ? प्रार्थना भनेको कुराकानी गर्नु हो भन्छौँ होइन हामीले। त प्रार्थनामा कुराकानी कसरी हुन्छ? जस्तै उदाहरणको लागि म यहाँ बोलिरहेको छु अनि तपाईँ बोल्नुहुन्छ, तपाईँको कुरा मैले सुन्छु, फेरि म बोल्छु, त्यसलाई भनिन्छ कुराकानी। जस्तै उदाहरणको लागि यहाँ शङ्कर वाइबा सर हुनुहुन्छ यहाँनिर, मैले उहाँलाई तपाईँको नाम के हो भनी सोधेँ, उहाँले मेरो शङ्कर वाइबा हो भन्नुभयो। तपाईँ कहाँ बस्नुहुन्छ भने मैले सोधेँ, फेरि उहाँले भन्नुहुन्छ म यो ठाउँमा बस्छु। फेरि मैले सोध्छु होला तपाईँको परिवार सेवा सङ्गति कस्तो छ? अनि उहाँले भन्नुहुन्छ मेरो परिवारमा यतिजना छन्, मेरो सेवाका यसरी चलिरहेको छ। हो, त्यसलाई भनिन्छ कुराकानी। तर मैले उहाँलाई चाहिँ मेरो कुरा तपाईँको नाम के हो, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँ के खानुहुन्छ भने एकोहोरो सोध्या सोध्या गरेर उहाँको जवाब मैले पाएन भने त्यति बेला त्यसलाई कुराकानी भनिँदैन। कुराकानी हुनलाई जहिले पनि दुईटा पक्ष चाहिन्छ, दुईटा पक्ष, दुईटा पक्षको बीचमा कुराकानी बातचित हुन्छ। हाम्रो प्रार्थना पनि कहिलेकाहीँ कुराकानी परमेश्वरसँग कुराकानी होइन, हाम्रा कुरा सबै पोखाउँछौँ, परमेश्वरको कुरा कहिले सुन्दैनौँ। त्यसकारण प्रार्थना त्यस्तो हुँदैन भनेर एउटा व्याख्या गर्छ। त्यसकारण जब हामी प्रार्थना गर्छौँ परमेश्वरमा हामीले उहाँको आवाजलाई पनि सुन्नुपर्छ। प्रभु मेरो जीवनमा के बोल्न चाहनुहुन्छ, परमेश्वर मलाई के भन्न चाहनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ हामीलाई चाहिने सामर्थ्य परमेश्वरले दिनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ हामीलाई चाहिने सामर्थ्य, शक्ति परमेश्वरले दिनुहुन्छ। हाम्रो समय करिब करिब सिद्धिन लागेको, सिद्धिएको जस्तो मलाई लाग्यो। अब अन्तिम चौथो स्रोत भनेको चाहिँ पापमाथि विजय प्राप्त गर्ने चौथो स्रोत भनेको चाहिँ मण्डली हो। पहिलो पवित्र आत्मा, दोस्रो परमेश्वरको वचन, तेस्रो प्रार्थना, पापबाट विजय हुने। चौथो चाहिँ मण्डली अथवा त्यसलाई अर्को शब्द भनेको छ सङ्गति। सङ्गति, अरू विश्वासीसँगको सङ्गति हामी एकसाथ भेला हुन नछोडौँ। हिब्रू 10 अध्यायको 24 र 25 पद पढिदिनुहोस्, अनि आजको क्लासलाई हामी बन्द गर्नेछौँ। कसैले पढिदिनुहोस् हिब्रू 10:24, हिब्रू 10:24 र 25।
हिब्रू 24मा यसरी लेखेको छ, हामी एउटाले अर्कालाई प्रेम गर र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एक साथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन।
प्रोत्साहन देऊ। आमेन। पापबाट विजय हुनको निम्ति एउटा क्रिस्चियन व्यक्तिलाई सङ्गति मण्डली जान एकदमै आवश्यक छ। धेरै मानिसले मण्डली जाने कुरालाई हेलचेक्राइ गर्छन्। ए सधैँ त्यही मण्डली कति जानु, कति सङ्गति गर्नु हो भन्ने जस्तो हुन्छ। तर सङ्गति, फेलोसिप भन्छ अङ्ग्रेजीमा, फेलोसिप, ग्रिक भाषामा कोइनोनिया भन्छ। त्यसले त्यो व्यक्तिलाई ऊर्जा मिल्छ। सङ्गति जाने बानीले त्यो व्यक्तिको जीवनमा परिवर्तन ल्याउँछ। एकअर्कासँग दुःख सुखका कुरा त्यहाँनिर आदान प्रदान हुन्छ। त्यहाँ गएर खालि भजन र प्रार्थना वचन सुन्न मात्र हामी जाँदैनौँ। सङ्गति भनेको चाहिँ एकअर्कासँग आफ्ना कुराहरू सेयरिङ गर्ने, एकअर्कालाई हौसला दिने, एकअर्कालाई सान्त्वना दिने, उत्साह दिने पनि त्यहाँनिर हुनुपर्छ। त्यसले गर्दा सङ्गति जाने बानीलाई हामीले त्यसलाई आफ्नो ह्याबिट नै बनाउनुपर्छ। म क्रिस्चियन भएको आज कति 37 वर्ष हुँदैछ। 37 वर्ष चर्च जान थालेको 37 वर्ष भयो। म जुन दिन येशू ख्रीष्टलाई विश्वास गरेँ, म बालक सानै हुँदा त्यो दिनदेखि चर्च जान थालेको। अहिलेसम्म मैले कुनै पनि अपवाद, कुनै पनि अर्जेन्सी, एकदमै जरुरी त्यस्तै कामै पर्यो भने मात्रै म चर्च जानलाई बिदा लिन्छु। जस्तो उदाहरण भोलि शनिबार मेरो इन्सुरेन्स अफिसको भोलि लिडर्सहरूको एकदमै महत्त्वपूर्ण ट्रेनिङ 8 बजीदेखि 3-4 बजीसम्म। अनि ब्रान्च म्यानेजर सरले मलाई सोध्यो, हिजो नै फोन गरेर, तपाईँ चाहिँ जानुपर्छ, कसैलाई जिम्मेवारी दिएर जानुपर्छ सर, त यस्तो मौकामा भन्दै हुनुहुन्थ्यो। अनि मैले भने शनिबारको दिन चाहिँ मलाई एकदम माफ गर्नु होला, म जान सक्दिनँ। शुक्रबारै या त कुनै दिन पार्नुभएको भए म जान्थेँ, तर शनिबार चाहिँ म एकदम सरी चाहन्छु। अनि हिजोको मात्रै कुरा मैले भन्नु खोजेको चाहिँ हाम्रो प्राथमिकता के हो? हामी किन चर्च जान्छौँ? म किन चर्च जान्छु? तपाईँको उपस्थितिले कसैलाई उत्साह मिल्न सक्छ। तपाईँको मण्डली गएको, तपाईँको मण्डलीमा चर्चमा गएको उपस्थितिले कोही उत्साहित हुन सक्छ तपाईँको उपस्थितिले। त्यस कारण ए म नगए पनि केही हुन्न, मेरो जिम्मेवारी पनि केही छैन, म आज म जान्न, त्यस्तो प्रकारको हामीले हलुका प्रकारले मण्डली जाने कुरालाई लिनु हुँदैन। समर्पणताको जीवन हामीले वृद्धि विकास गर्दै जानुपर्छ। अरू विश्वासीसँगको सङ्गति हामी एकसाथ भेला हुन नछोडौँ। हिब्रू 10:24 र 25 त्यही भन्छ। त्यसै गरी याकूब 5:16 पदमा पनि एकले अर्कासँग आफ्ना भुल स्वीकार गर भने त्यहाँनिर भनेको छ, याकूब 5:16 पद। त्यस कारण पाप संसारमा छ, पाप परमेश्वरबाट आएको होइन। पापको राज्य संसारमा फैलिरहेको छ, जहाँ त्यहाँ पापै पाप छ। त्यो पापबाट विजय हुनको निम्ति, विजय गराउनको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो।
र त्यो पापबाट विजय क्रिस्चियन जीवन जिउनको निम्ति, पापबाट फर्केर ख्रीष्ट येशूमा विजय क्रिस्चियन जीवन जिउनको निम्ति हामीले यिनै कुराहरू आफ्नो जीवनमा हामीले लागू गर्ने कोसिस गर्दछौँ, अभ्यास गर्दछौँ। कतिपय हामीलाई गाह्रो हुन्छ, तर पनि हामीले यी कुरालाई बडो गम्भीरताका साथ एउटा क्रिस्चियन भएको हैसियतले उसले यी कुरालाई आफ्नो आत्मसात गरेर अगाडि बढ्छ, पालना गर्छ भने ऊ चाहिँ विजय क्रिस्चियन जीवन जिउन सक्छ। आजको शीर्षक हामीले हेऱ्यौँ, हामी क्रिस्चियन जीवनमा पापमाथि कसरी विजय प्राप्त गर्ने। पापबाट विजय प्राप्त गर्न पवित्र आत्मा हाम्रो स्रोत हुनुहुन्छ, पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ। परमेश्वरको वचन परमेश्वरले हामीलाई दिनुभएको छ, परमेश्वरको आत्माले प्रेरणा पाएर लेखेको वचन। अनि त्यसपछि प्रार्थनाको जीवनले हामीलाई विजय गराउँछ, पाप गर्नबाट जोगाउँछ। अनि त्यसपछि मण्डलीमा निरन्तर जाने बानी बसाल्यौँ भने त्यसले पनि हामीलाई पापबाट विजय हुन निम्ति धेरै मद्दत मिल्छ। अरू पनि धेरै कुराहरू हुन सक्छ, यहाँलाई थाहा भएको कुराहरू, अरू पनि कुराहरूलाई हामीले राख्न सक्छौँ, तर मुख्य गरी यी कुरालाई हामीले याद गर्नेछौँ। अब अर्को हप्ता हामी 7 घातक पापहरू के के हुन् त भन्ने कुरा हामी हेर्नेछौँ। 7वटा घातक पापहरू, ती पापहरू हामी सरसर्ती हेर्नेछौँ। अब हाम्रो अगाडि धेरै हप्ता छैन, मेरो विचारमा मे 18मा हाम्रो इक्जाम हुन्छ, त्योभन्दा अगाडि हामीले सिद्ध्याउनु पर्छ। अनि यो चाहिँ अन्तिम अध्याय, सायद म यो सिकाउँछु तपाईँलाई, यो महत्त्वपूर्ण पाठ छ। त्यसपछि हाम्रो कोर्स पनि करिब करिब कम्प्लिट हुन्छ। कतिपय कुराहरू मैले छोडेको छु। हामीलाई एकदमै सान्दर्भिक हुने, व्यावहारिकतामा जिउनको निम्ति सहायता पुर्याउने शीर्षकलाई चाहिँ मैले हेरेको छु। हस्, केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। आजको शीर्षकहरूमा छैन भने चाहिँ हामी प्रार्थना बिदा हुनेछौँ।
सर हाम्रो कोर्स त धेरै छ, 20 पेजदेखि 39 पेजसम्म हामीले पढेनौँ है।
त्यो कुराहरू एकदमै धेरै कुराहरू छ त्यहाँनिर।
हजुर।
त्यस गर्दा त्यति गहिराइमा तपाईँसँग अब नोट तपाईँसँग छ, त्यो आफै अध्ययन गर्नुहोला। र यो एक अन्तिम अध्यायतिर हामीले एकदमै हामीलाई आवश्यक व्यावहारिक कुराहरू मैले फोकस गरेको छु, अनि त्यसलाई चाहिँ हामी सिद्ध्याउने कोसिस गर्नेछौँ। अरू धेरै गहिराइका कुराहरू छन्, त्यति अब पर्सनल तपाईँ अध्ययन गर्नुहोला। अनि समय
यसमा पनि अलि गाह्रै छ, जस्तै मृत्युजन्य पापहरू, पाप अब स्वीकार नहुने पापहरू त्यसमा पर्छ जस्तो, त्यो हामीले पढ्न नपाउने जस्तो भयो है सर।
त्यो कुराहरू अब यो टपिकमा आउँछ।
अनि यो बिचमा हजुरले छोडेको भागमै त्यो छ जस्तो लाग्यो।
मृत्युजन्य पापहरू, त्यो कस्तो पापलाई सानो पाप भने, कस्तो पापलाई ठुलो पाप भने, होइन, त्यो कुरा अब यो अर्को नेक्स्ट हप्ता जुन आउँछ त्यसैमा म कभर गरिदिन्छु।
हजुर हजुर। किनभने त्यो एकदम आवश्यक हुन्छ। अब कतिले यो नोट हेर्दाखेरि पनि नबुझेको हुन्छ, हजुरले त्यस्तो विशेष रूपमा सिकायो भने धेरै सजिलो हुन्छ। कुनै पाप अब क्षमा नहुने पापै हुन्छ, अब हामीले थाहा नभएको हुनसक्छ। त्यसमा तपाईँले नोटमा भन्दा पनि तपाईँले विस्तृत रूपमा बुझाउँदाखेरि धेरै सजिलो हुने भयो। त्यही भएर त्यो पाठ चाहिँ पढाउनै पर्छ सर है सर।
ए ल ल, हस् हस्, हुन्छ हुन्छ। अनि यो सानो पाप ठुलो पाप होइन, अनि पापहरू बराबरको पाप अथवा सानो ठुलो के कस्तो त्यो सबै म
हजुर हजुर सर। हजुर।
विस्तृत रूपमा बुझाइदिन्छु।
ए हुन्छ हुन्छ।
तपाईँले पनि सोध्न सक्नुहुन्छ, तपाईँले पनि तपाईँको विचारहरू ल्याउन सक्नुहुन्छ।
किनभने
हामी छलफल गर्छौँ सँगै।
यस्तो होस्, अहिले हामीले यो नोट प्रिन्ट गरेको छैन, यतिकै हामीसँग सबैसँग छ, तर अध्ययन गर्ने अहिलेसम्म वास्ता नगरेको पनि हुनसक्छ, फुर्सद नभएको पनि हुनसक्छ। त्यही भएर मैले बुझेअनुसार त्यो सबै अघि हामीले यो 21 पेजदेखि 38 39 पेजसम्म छोड्यौँ नि, त्यसमा पऱ्यो जस्तो लाग्यो, त्यही भएर मात्रै पर्छ।
हस् हस्, ओके, हुन्छ। अनि त्यो नोट चाहिसकेसम्म तपाईँले प्रिन्ट गरिराख्नुहोस्।
होइन सर, यो यसमा तपाईँको धेरै अब जुन अध्यायको खोप्लो नभएको धेरै मिस्टेक छ, सुरेन्द्र सरले सबै मिलाउँछ।
एकदमै
त्यो पछि सुरेन्द्र सरले दिएपछि मात्र हामी प्रिन्ट गर्छौँ। अहिले प्रिन्ट गरेर फेरि रफ हुन्छ, अनि अरू मान्छेले देख्यो भने ए यसरी त्यसरी भन्छ। बरु स्पष्ट सबै क्लियर भइसक्यो, सबै भइसकेपछि पनि प्रिन्ट गर्छ।
एकदम एकदम त्यो एकदम मैले पनि त्यो नोट हेर्दै गर्दा त्यो धेरै कुराहरूलाई मैले काटछाट गरेको छु। कतिपय त्यो एकदम विस्तृत छ तर अनावश्यक कुराहरू त्यहाँनिर छ, त्यही भएर मैले त्यसलाई काटछाट गरेर एकदमै आवश्यक कुरालाई मात्रै मैले तपाईँको बिचमा ल्याएको छु। तर त्यहाँ हेर्दा चाहिँ एकदमै धेरै अरू कुरा छ। हस्, हुन्छ, धेरै धन्यवाद केशव सर, धेरै धन्यवाद तपाईँको समयको निम्ति। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रार्थना गरी बिदा हौँ। हाम्रो बिचमा रिना राई कहाँबाट जोडिनु भएको छ? रिना राई म्याम हुनुहुन्छ, छोटो प्रार्थना गरिदिनुहोस् ल, हाम्रो समय पनि सिद्धिसकेको छ।
धन्यवाद छ परमेश्वर पिता तपाईँको नाउँलाई। हामी साँच्चै नै यति टाढो नजिकबाट हाम्रो जुम क्लासमा हामीले हाम्रो मङ्गल सिंह सरबाट हामीले जति कुराहरू सिकेका छौँ प्रभु, अनि हामी हाम्रो जीवनमा लागू हुन सकौँ। पापको विषयमा हामी पापबाट कसरी बस्ने भन्ने कुराहरूमा धेरै सिकाउनु भएको छ, आफ्नो परिवारलाई कसरी जोगाउने भन्ने कुरामा, अनि तपाईँदेखि कसरी स्थिरता भइकन बस्ने भन्ने कुरामा हामीलाई सिकाउनु भएको छ प्रभु। हाम्रो यो जति पनि हामीले ज्ञानहरू पाएका छौँ पवित्र आत्मा हामीलाई तपाईँको भरिपूर्ण भइकन हामी हिँड्न सकौँ अनि हामीले सिकाउन सकौँ। कुनै पनि यो ज्ञानहरूबाट हामीलाई अलग नराख्नु भएका होस्, हामीले यो ज्ञान चाहिँ हाम्रो जीवनमा लागू हुन सकेका होस् भन्दै बिन्ती अनि प्रार्थना टकाउँदै आशिष अनुग्रह चाहन्छु जीवित प्रभु येशूको नाममा, आमेन।
सबैलाई
जय मसीह, जय मसीह।
दिन शुभ रहोस्। जय मसीह, जय मसीह।
जय मसीह।